जिल्ला स्तरीय प्राकृतिक स्रोत साधन समितिले 6 वर्ष यता व्यावसायिक प्रयोजनका लागि रूपन्देहीको तिनाउ नदीबाट नदीजन्य पदार्थ निकाल्न रोक लगाएको छ। असार यता तिनाउ सहित जिल्लाका सबै नदीहरूबाट ढुङ्गा, गिटी र बालुवा निकाल्न रोकिएको छ। विडम्बना नदी उत्खनन र नदीजन्य पदार्थको निकासी भने रोकिएको छैन। तिनाउ, दानव, रोहिणी नदी सहित घोडा, कञ्चन लगायतका खोलाबाट नदीजन्य पदार्थ निकाल्ने र बेच्ने गिरोह सक्रिय भएको छ।
6 वर्ष भयो हामीले तिनौबाट कुनै पनि जिल्ला विकासले कुनै पनि संस्थाले करसरलाई भनेर मेटेरियल दिएको हामीसँग छैन। चोरी निकासी भएको हाम्रो करसर व्यवसायबाट हुन सक्दैन, त्यसमा हामी सहयोग गर्न तयार छौँ।
अब नजिक रहेका सचेत नागरिक समाज, प्रबुद्ध वर्ग, समुदाय सबैको दायित्व हो नि त। निकासी रोक्ने खालको कुरो जथाभावी रूपमा निकालेको छ भने सूचना गर्ने, सूचना गर्दा पनि गरेन प्रहरीले भने भिन्नै पाटो।
नदीजन्य पदार्थको रेखदेख र संरक्षण गर्न प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बनेको जिल्ला स्तरीय प्राकृतिक स्रोत साधन अनुगमन समिति छ। नदीजन्य पदार्थको बिक्री वितरणबाट राजस्व संकलन गर्ने निकाय जीविस छ। कागजी प्रमाण हेर्दा जीविसले दिनौं जसो नदीहरूको अनुगमन गरेको छ। जनपथ र सशस्त्र प्रहरीले पनि निगरानी बढाएको छ। सरकारवाला बीच समन्वय र प्रभावकारी अनुगमन नहुँदा अवैध नदी उत्खनन र नदीजन्य पदार्थको चोरी निकासी भने रोकिएको छैन।
अनुगमन पक्ष कमजोर चाहिँ हो यसमा भन्नुपर्छ, किनभने हामीले अब विकास निर्माणमा पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ र अहिलेको पछिल्लो अवस्था चाहिँ हामीले अनुगमन बढाएका छौँ र हामीले समात्ने पनि छौँ चोरी निकासीलाई।
मेकानिजम एउटा मात्रै निकाय छैन, विभिन्न निकायले गर्नु पर्दाखेरि र मुख्य प्रायोरिटी यसलाई नठानेको हो कि भन्ने कता कता लाग्छ।
विकास निर्माण र सहरीकरणका कारण माग बढी र आपूर्ति कम हुँदा ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थको उत्खनन र चोरी निकासी बढेको हो। यसलाई रोक्न प्रभावकारी अनुगमनसँगै वातावरणीय प्रभाव मूल्याङ्कन भएका खोला तथा नदी नाला सहित पहाडी खानीबाट समेत ढुङ्गा, गिटी, बालुवा निकाल्नुपर्ने विज्ञहरूको सुझाव छ। दिउँसोमा प्रशासनको आँखा छल्ने र रातिमा नदीजन्य पदार्थ चोरी निकासी गर्ने गिरोहलाई रोक्न नसक्दासम्म रूपन्देहीका नदीको संरक्षण गर्न र नदीजन्य पदार्थ बचाउन सकिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही।
मन्त्रालयबाट चाहिँ स्थायी किसिमले समाधानका लागि एउटा।